बरु हर्क साम्पाङ ठिक रहेछन् कि यसमा। हर्क साम्पाङले हिजो पनि के लेख्नुभयो भने धरानमा बजेट ल्याउनलाई यसो यसो भयो, धरानलाई बजेट होलिडे बनाउन दिइयो, अब धरान चाहिँ बजेट होलिडेमा जाने भयो, धरानमा काम गर्न पाइएन। किन पाइएन भन्दा वडा अध्यक्ष, वडा सदस्य, उपमेयर सबै दलका छन्, घेराबन्दी गरे, अब बजेटै ल्याउन दिएनन्। अब मलाई मेरो विशेष अधिकार प्रयोग गरेर बजेटको काम गर्न दिन्छौ कि दिँदैनौ जनता हो भनेर त्यहाँ सोध्नुहुन्छ। बरु उहाँ ठिक देखियो कि हाम्रो जस्तो देशमा कि चाहिँ तपाईँलाई इब्राहिम टाउरे जस्तो आउनु पर्यो, साँच्चीकै देश बनाउँछु भन्ने, र तपाईँलाई चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ, जाइकाका पैसा तैँले दिएका तेरा नेताको त्यसैसँग हिसाब माग, उता गएर माग, म रुपियाँ तिर्दिनँ, तेरो पैसा पनि चाहिँदैन, म मेरो देश मेरो तरिकाले चलाउँछु भनेर एउटा आयो भने अब डरले यसले चाहिँ बिताउँछ, हामी पनि कमिसन खाएको चुपचाप बाटा लाएर जाउँ, अर्को म्यानेजमेन्ट आएर उठायो भने उठायो, नभए जाउँ भनेर सरुवा लिएर यहाँबाट चाहिँ सफासफ रफादफा हुन्छन् तिनीहरू। तिनीहरू रफादफा नहुन्जेल चाहिँ जुन व्यवस्था आए पनि, जो आए पनि तपाईँलाई चाहिँ पानीभित्र बसेर गोहीसँग दुश्मनी मोल्न हुँदैन भन्छन्, त्यही हुने हो।
हामी सबैजनाले जिम्मेवार नागरिक भएर बेलामा ट्याक्स पनि तिरौँ। अब उपभोक्ता समितिको के अरे तपाईँको चाहिँ अफिसमा छौँ हामी। खानेपानी व्यवस्थापन बोर्डको मिटर निकालेर मिटर के अरे तपाईँको फालेर पानी खानेहरू पनि हुनुहुन्छ। त्यति साह्रै पैसाको लोभ नगर्नु होइन, कात्रोमा गोजी हुँदैन मरेको बेला, हुन्छ र? कात्रोमा गोजी हुन्छ र? ए फेरि लोभ पनि के साह्रो गरेको है। सिक्किमको मान्छेले उता बैतडीको मान्छेले पाइप किन्नु है भनेर 1 लाख 15 के अरे 50 लाख दिन्छन् हामीलाई होइन। त्यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी होइन। अब सुन्नु है, त्यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी, अनि हाम्रै मान्छेले चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ तिर्न नसकेर मिटर किन निकाल्यो? त्यसो नगर्नु है, है भनौँ सबैजनाले है, त्यसो नगर्नु। मिटर निकालेर नखानुहोस्, त्यो भने पनि राजस्व छली हो क्या। मिटर निकाल्ने नै 5000 10,000 तपाईँको छैन जरिवाना गर्दैछु मैले। अब हेर्नु त 100 रुपियाँ तिर्दा हुन्थ्यो, अब 100 रुपियाँ नतिरौँ भन्नु खोजेको होला, 5000मा परिरहेको छ। हाम्रो माकुमजी हुनुहुन्छ यहाँ? छैन। ए ऊ राइट, साथीहरू खतरा अनुगमन नहुनु। त्यसले गर्दाखेरि त्यसो नगरौँ म भन्न चाहन्छु। राजस्व वृद्धि गर्नु भनेको बजेट ठुलो हुनु हो क्या होइन। हाम्रो पनि बजेट काठमाडौँको जस्तो होस् न होइन, हो कि भन्नु न? छैन, यत्रो बजेट छ, हेर्दा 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 मेरो आमाले भन्नुहुन्छ नहुनेको धन सय फरक गर्नु भन्नुहुन्थ्यो। पहिला त्यो सानो केटाकेटीमा गनिराख्ने क्या पैसा, टिका दिएर माउलीहरूले दिएको पैसा गनेकै गर्थ्यो। नहुनेको धन सय फेरि गर्नु पर जा, नहुनेको धन सय फेरि गर्नु। धरानको बजेट त्यस्तो छ। त्यसले गर्दाखेरि धरानको राजस्व बढाउनका लागि, आम्दानी बढाउनका लागि अब हामी सबैले योगदान दिनुपर्छ। अर्को कुरा बोर लाग्यो होला होइन, बेसार, माया धराने बेसार सबैले खाँदै हुनुहुन्छ, खानुपर्छ, सबैले खानुपर्छ। स्थानीय उत्पादनमा जोड दिने, स्थानीय उत्पादन छैन भने स्वदेशी उत्पादनमा जोड दिने होइन। अनि साह्रै भएन भने मात्रै विदेशी उत्पादन हामीले प्रयोग गर्ने। तर जुन कुरा हामी आफै उत्पादन गर्न सक्छौँ नि होइन, अब जस्तै पेट्रोल चलाउँदिन विदेशबाट आएको भन्नु त मिलेन, किनभने पेट्रोल त छैन हाम्रो सल्लु खोलाको पानीले बाइक कुद्दैन होइन, बाइक नकुद्दा अब हिँड्दै हिँड्दै जाने चलन छैन अहिले, जमाना फास्ट छ। त्यसले गर्दाखेरि जुन कुरा हाम्रो होइन, हाम्रो छैन, त्यो कुरा मात्रै हामीले विदेशबाट ल्याउनुपर्छ। तर जुन कुरा हामीसँग छ, हामी गर्न सक्छौँ, त्यो कुरा हामी आफैले गर्ने। बेसार हामीले उत्पादन गर्यौँ, साबुन उत्पादन हुनुहोस् बारीको होइन, ती कुराहरू हामीले उपभोग गर्ने हो, त्यो चाहिँ हाम्रो आफ्नो हो। बेसारको आम्दानी, साबुनको आम्दानी नगरपालिकालाई पनि हुन्छ, केही सञ्चालक समितिलाई पनि हुन्छ, केही नगरपालिकालाई पनि हुन्छ, केही सङ्घ संस्थालाई पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो बेसार यहीँको बेसार खानु भनेको चाहिँ राम्रो बुझौँ है, दाहिनेपट्टि गोजीमा राखेको पैसा देब्रेपट्टि सार्नु जस्तो मात्रै। तर तपाईँले अन्यत्रको बेसार खानुभयो भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको गोजीको पैसा अरूलाई दिइपठाउनु। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। अब हामी होइन तपाईँको प्लास्टिक, त्यो प्लास्टिकको फोहोर साह्रै भयो, अब प्लास्टिकको पनि बोतल के के बनाउने, यसपालि पैसा त्यसको लागि पनि छुट्याएको छ, त्यो पनि काम गर्नुपर्छ, फ्याक्ट्री बन्छ होइन, मैले भनेपछि हुन्छ, त्यो कुरा पनि फेरि बुझ्नु होला। सुम्निमा पारोहनको प्रतिमा बनाइसकेपछि धरानमा हेर्नुहोस् मान्छे यति धेरै आउँछ, है। यो नेपालको एउटा युनिट बनाउनु 30 करोड त्यसको लागत हो है। 1 रुपियाँ फेरि नगरपालिकाको सरकारको चलाइँदैन, युनिट त्यहाँ छ क्या है। कुरा बुझ्नुभयो नि, 1 रुपियाँ पनि नगरपालिकाको हामी लाउँदैनौँ है। त्यो जग्गा हामीले चाहिँ 13 करोड त तपाईँको छैन, हामीले त्यो उस्तै गरिसक्यौँ त्यहाँ। अब थोरै जग्गा बाँकी छ, मलाई लाग्छ सम्भवतः यो मङ्सिरदेखि हामी निर्माण कार्य सुरु गर्छौँ। म संसारभरिका सम्पूर्ण होइन संस्कृतिलाई मन पराउने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, 13 करोड 14 करोड त हामीले प्राप्त भइसकेको छ होइन। अझै हामीलाई तपाईँको चाहिँ होइन 30 करोड, थोरैमा 30 करोड लगाउनुपर्छ। धरानको शिर बनाउने हो हामीले, नेपालकै शिर बनाउने हो है। र त्यो हेर्नका लागि मान्छे यति आउँछ। अहिले संस्कृति पार्कमा जानु न शनिबार, टेम्पो चलेको चलेकै ए चलेको, त्यो भनेको त्यो त आर्थिक चलामान, मैले अघि भने नि त 100 रुपियाँ जब रनिङ हुन्छ त्यसले काम गर्छ क्या। र 1 करोड गोजीमा राखिराखेर त्यसले मैले काम गरेँ उहाँलाई दिइनँ भने हुँदैन। त्यसले गर्दा आर्थिक चलायमान धरानको त्यसरी हुनेवाला छ। त्यस पछाडि हेर्नुहोस् तपाईँको चाहिँ अब धरानको होइन बजेटमा पनि अत्यन्तै ठुलो तपाईँको चाहिँ सुधार हुनेछ, म त्यो भन्न चाहन्छु।
कम्युनिस्टहरूको शासनमा संसद हुन्छ, पार्लियामेन्ट हुन्छ,
साँच्चीकै कम्युनिस्टहरू साँच्चीकै कम्युनिस्ट हो, साँच्चीकै कम्युनिस्टको घोषणापत्रलाई हेर्ने हो, साँच्चीकै समाजवादमा जाने शासन व्यवस्था हो भने त हुँदैन होइन।
एकदलीय कम्युनिस्ट शासनमा।
अब त्यो चाहिँ अब अहिले भन्दाखेरि तपाईँलाई चाहिँ त्यो अफ्रिकामा त्यो उसले मात्र के टाउरेले मात्र गरिरहेछ, इब्राहिम टाउरेले, अरूकोतिर देखिँदैन होइन।
इब्राहिम ट्राओरे,
अब यो चाहिँ कस्तो हो भनेदेखि तपाईँलाई चाहिँ अस्ति हामीले अस्ति पनि भने आइएमएफको, एडिबीको, वर्ल्ड ब्याङ्कको, जाइकाको पैसा पचाउनका लागि बनेको संरचनामा त्यो विदेशी ऋणलाई चाहिँ यताउता मिलाएर यता र उता कमिसन बाँडफाँड गरेर खाने ठाउँमा यहाँ चाहिँ दुई सदनात्मक व्यवस्थै हुन्छ।
वर्ल्ड ब्याङ्कको, जाइकाको।
यहाँ चाहिँ पार्टीको नाम र झन्डा कम्युनिस्ट आए पनि सबै बुर्जुवा नै हुन्छन्। यहाँ चाहिँ तपाईँलाई लाल सलाम भनेर मुखले बोले पनि व्यवहारमा सबै पुँजीपति नै हुन्छन् र यहाँ चाहिँ सबै दलाल पुँजीवादको चाकरी गर्ने र त्यसको चाहिँ सेवा गर्ने सेवकहरू मात्रै हुन्छन्। नेपालमा तपाईँले कम्युनिस्ट भनेर खोज्दै नखोज्नुहोस्, पाउँदै पाउनुहुन्न। डाइरेक्ट मन्त्री कहाँ पुग्नुभयो भने 5%मा तपाईँले बजेट पाउनुभयो, सचिवालयमाबाट जानुभयो भने 7%, बिचौलिया मार्फत जानुभयो भनेदेखि मन्त्रालयभित्रकै कोही कर्मचारीको कोही मार्फत बिचौलिया मार्फत जानुभयो भने 10 देखि 12%, बाहिरी राजनीतिक दलको कार्यकर्ता बिचौलिया मार्फत जानु 15% रेट तोकिएको। मान्छेले चाहिँ राम्रो कन्ट्रिब्युट गर्छ, त्यसले राम्रो एडभर्टिजमेन्ट गर्छ, राम्रो मार्केटिङ गर्छ भनेर काङ्ग्रेस एमालेका मान्छे फड्किन तयार भएको छन्। भ्यागुतो जस्तो उफ्राइ जम्पिङ हान्न, फ्रक जम्प हान्न, ती फ्रक जम्प हानेर रासोपामा गए या बालेन हर्ककोतिर गए, तिनले के गर्छन्? तपाईँ हामीलाई थाहा छैन ढाकारामले के गरे, बिर्सिए सबैले, तपाईँले पनि बिर्सिनु त भएको छैन ढाकाराम। पुष्पकमल दाहालले भन्दै हुन्थ्यो नि, एमाले तपाईँलाई व्याख्यात्मक टिप्पणी सके एमसिसी पास गर्ने बेला बहिष्कार गरिरह्यो, माधव नेपालहरूलाई कारवाही गरेको के अरे मान्यता दिएको भन्ने विषयमा एमसिसीमा त्यहाँ चाहिँ गर्ने सङ्ख्या पुग्छ कि पुग्दैन भने सबभन्दा धेरै चिन्ता केपी ओलीलाई थियो। काङ्ग्रेस एमाले माधव नेपालहरूको सङ्ख्या पुगेन भने हामीले कसरी त्यहाँ भोट हाल्ने भन्ने डर चिन्ता थियो। अब उहाँहरूको त्यो चिन्ताको लागि त्यहीँ बहुमत पुग्यो, पास गरिसकियो। अब एमाले के भन्न पाउँछ, सधैँ भन्नुहुन्छ भने हामीले त एमसिसी पास गर्ने बेला हामीले त बहिष्कार गरेका थियौँ भन्न पाइरह्यो। अब प्रचण्डले पनि व्याख्यात्मक टिप्पणी नभए भए त एमसिसीले बर्बाद गर्थ्यो, डुबाइसक्थ्यो। अस्ति उहाँ तपाईँलाई त लेन्दे खोलामा आएको बाढी पहिरोले हाम्रो रसुवा डुबा जस्तो सोलो डोलो तपाईँलाई देश डुबाउँथ्यो, मेरो व्याख्यात्मक टिप्पणीको बहादुरीको कारणले गर्दा बाँचेको छ भनेर अस्ति दिनुभयो। ओली त खराङ गुरुङ पास गराउने ठाउँमा हुनुहुन्थ्यो, मैले चाहिँ बचाएँ भन्नुभयो। यहाँ उहाँहरू तिनजनाको दलतन्त्र यस्तो मिठो मिलेको छ कि उहाँहरू तिनजनाले जे भन्यो त्यही चिज मिलेको छ। अनि उहाँहरूको तिनजनाको माखे साङ्लोमा आफू पर्ने, आफू बस्ने, गोलचक्करभित्र छिर्ने, अनि उहाँ सहभागी पनि हुने, अनि फुत्त निकालिदियो भनेदेखि, अनि फुत्त रेड कार्ड दिएर निकालिदियो भने म माथि झेल्ला भयो, मलाई झेली गर्यो झेली गर्यो भन्ने कुरा उहाँहरू झेली नै हो। उहाँहरूले आफू बाहेक अरूलाई सत्ता पनि जान दिनुहुन्न, शक्ति पनि जान दिनुहुन्न।
लक्ष्मण सर, यहाँले स्वागत छ।
धन्यवाद, नमस्कार।
ठिकठाक हुनुहुन्छ नि?
ठिक छ।
पानी त दह्रो पऱ्यो होइन?
पानी पर्छ अरे मौसम विभागले भनेको आज भोलि पर्सिसम्म भन्दैछ।
अब यो पानी परिरहेछ होइन, धरानतिर हेर्नुहोस् न, धरानको मेयर त खोलामा कुदिरहेको थियो नि त।
होइन, श्रम गरेरै समृद्धि हासिल गर्छु भनेर सपना देखेको मान्छे उहाँले भनिसक्नु भएको छ कि मलाई चाहिँ यो चिल्लो आसनमा बसेर अनि गुलिया भाषण गरेर होइन, अनि मिठो रासन जुनार गर्ने ठाउँमा नबोलाइदिनुहोस्, मलाई चाहिँ श्रम गर्ने ठाउँमा बोलाइदिनुहोस्।
अँ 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 अँ
जहाँ श्रम हुन्छ, जहाँ जनतालाई चाहिँ तपाईँलाई चाहिँ एउटा ढुक्कले सुत्ने ठाउँ सुत्न पाउँछन् यो बर्खा मासमा, त्यहाँ चाहिँ बोलाउनुहोस्, म त्यहाँ तुरुन्तै जनताको जनसेवा गर्छु भन्नुभएको छ नि त। त्यही भएर उहाँ चाहिँ जहाँ जहाँ तपाईँलाई चाहिँ यो दैविक विपत्ति आउन सक्छ, प्राकृतिक भेल आउन सक्छ, बाढी पहिरो आउन सक्छ, त्यहाँ चाहिँ आफ्नो चाहिँ के अरे तपाईँलाई चाहिँ श्रमवीरहरूलाई लिएर कुदिरहनु भएको छ।
उहाँ पनि तपाईँ यस्तो ज्याद्रो हुनुहुँदो रहेछ।
होइन, उहाँ ज्याद्रो हुनुहुन्छ, म पनि ज्याद्रो हो, म पनि ज्याद्रो हो।
तपाईँ पनि ज्याद्रो हुनुहुन्छ नि पानीमा हेर्नु त, होइन? अब विद्यार्थी आन्दोलनदेखि आउनुभएको मान्छे होइन, विद्यार्थी आन्दोलनदेखि राजनीतिमा प्रवेश गर्नु तपाईँ?
विद्यार्थी राजनीतिबाटै प्रवेश गरेको, ज्याद्रो छु, कुदेको कुदै छु।
छोडेन त है फेरि अदालतले रविलाई।
अदालतले छोडेन,
बिगो बापतको रकम चाहिँ धरोटी बुझाउँदा पनि अदालतले छोड्न मानेन, के भएको यो?
पहिले पूर्वपक्षमा पठाएको अदालतले छोड्न मानेन होला नि त, माथि उच्चले छोड्ला।
त्यही त फेरि उच्चमा पनि जाँदै हुनुहुन्छ अरे भन्ने कुरा आयो होइन। तर आज रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले बडो गम्भीर आरोप लगाउनु भयो क्या। तपाईँले चाहिँ म मेरो पतिलाई भेट्न जाँदा पनि आफ्ना सङ्गठनका मान्छेहरू पछाडि पछाडि खटाउनुहुन्छ, तपाईँको यो रवैयामा चाहिँ कसरी तपाईँको न्यायाधीशहरूले चाहिँ निष्पक्ष वकालत गर्न सक्छन् अथवा कसरी निष्पक्ष चाहिँ तपाईँको न्याय दिन सक्लान्? तपाईँहरूको सत्ताको अगाडि चाहिँ न्यायाधीशहरू पनि निरीह छन् भन्ने हिसाबले उहाँले स्ट्याटस लेख्नुभयो होइन। के हो सर, यो साँचो हो?
होइन, न्यायालयमा तपाईँलाई राजनीतिक भागबन्डा हुने भइसकेपछि न्यायाधीशहरू त्यहाँ चाहिँ तपाईँलाई चाहिँ को के अरे मूल्याङ्कन, न्यायाधीश र न्याय अदालतका कर्मचारीको मूल्याङ्कन पनि तपाईँलाई चाहिँ राजनीतिक दलकै कार्यकर्ताको आधारमा हुने भइसकेपछि न्याय त निष्पक्ष हुन शङ्का लाग्ने कुरा भइहाल्यो होइन। फेरि नेपालमा फेरि यस्तो व्यावसायिक न्याय छ कि तपाईँलाई चाहिँ सबैतिरबाट जनता प्रताडितै हुने हो। तपाईँले भन्छ कुटिने भुटिने लुटिने, अदालतका आसपासमा बस्ने कालाकोटीहरूले पनि त्यसै गरी जनतालाई चाहिँ तपाईँलाई चाहिँ त्यो मुद्दाको जानकारी नै नभइकन थुत्न सक्ने जति पैसा थुतिसक्छन् पीडित भएर त्यहाँ न्यायको के अरे तपाईँलाई को लागि त्यहाँ अदालतभित्र जाँदा। त्यसपछि फाँट फाँटमा त्यहाँ चाहिँ बिचौलियाहरू बसेका हुन्छन्, फाँट फाँटमा त्यसै गरिकन तपाईँलाई चाहिँ के अरे त्यहाँ घुस चल्छ अरे भन्ने सुनेको छु मैले, कमिसन चल्छ अरे भन्ने सुनेको छु। यो सबै घटनाक्रममा अब देशको तपाईँलाई गृहमन्त्री भइसक्यो, उप प्रधानमन्त्री भइसक्यो, बालवाला सांसदको त लाई त त्यसो गरिन्छ भनिसकेपछि सर्वसाधारण आम जनतालाई त मात्र न्यायको पहुँच हुने सम्भावना नै देखिएन। त्यस कारणले बडो दुर्दान्त अवस्था छ भनेर भन्न सकिन्छ।
अनि फेरि मान्छेहरूले अफवाह पनि कसरी फैलाउँछन् भने कहिले के कहिले के भनेर अफवाह फैलाउँछन्। मान्छेहरूलाई कसरी भ्रममा राख्दिन चाहिँ एसी छ भनेर लेखिँदा रहेछन्, हेर्नुहोस् होइन। के हो, रवि लामिछानेलाई लगभग लगभग सडाउने नै विचार हो त?
होइन, अब यो एसी छ, तपाईँलाई पङ्खा छ, कुलर छ, एटेच बाथरुम छ, भिआइपी जेल छ भनेर जुन तरिका गरिन्छ नि, यहाँ चाहिँ कस्तो भयो भन्नु भने जेलभित्र पनि व्यक्ति अनुसार वर्ग अनुसार फरक फरक विभेद हुँदो रहेछ भन्नेमा पुगिसक्यो कि। बाहिर त तपाईँलाई वर्ग अनुसार विभेद छँदै थियो होइन, आम त्यहाँभित्र चाहिँ कोही चाहिँ तपाईँलाई चाहिँ कुटाइ खाएर मर्छन्, लास्ट 3 दिनमा उठ्दैन जेलभित्र हिरासतमा।
3 दिनसम्म है?
कहाँ कुनै जेलभित्र तपाईँलाई के हुन्छ भने बाहिर सिलिन्डर पड्काइदिन्छु भनेर जेलकै गेटमा राख्छन्, पुलिस प्रशासन के अरे तपाईँलाई चाहिँ गृह मन्त्रालयको कर्मचारी छिर्न सक्दैन। अब कहीँ चाहिँ तपाईँलाई यस्तो छ उस्तो छ, यो हुन्छ ऊ हुन्छ भन्छन्। अब त्यहाँ मानव अधिकारले पनि तुरुन्तै गएर अनुगमन गर्छ, अर्कोले पनि अनुगमन गर्छ, त्यही विषयमा ठुल्ठुलो स्क्यान्डल मचिन्छ। अब यस्तै छ कि सर, अब नेपालमा सबै चिज चाहिँ पहुँच हुनेहरूकै लागि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ एकदमै मजाले तपाईँलाई चाहिँ छानी छानी गिनी चुनिकन सबै चिज पाइन्छ कि।
होइन, तपाईँ भन्नुहुन्छ नि राजनीतिभन्दा माथि डिजाइन हुन्छ, डिजाइनभन्दा माथि सेटिङ हुन्छ भन्नुहुन्छ। पछिल्लो समय अहिले जसरी तपाईँले कैलाली कारागारको कुरा उठाउनु भयो, त्यस्तै गरी झुम्का कारागारको कुरा आइरहेछ, वीरगन्जको कारागारको कुरा आइरहेछ, विराटनगर कारागारको कुरा आइरहेछ होइन। यतै अर्को के यो बाल सुधार गृहको पनि कुराहरू आयो, ठाउँ ठाउँमा झडप भएको, कैदीबन्दीको मृत्यु भएको कुराहरू आइरहेछ होइन। यो कतै तपाईँले भने जस्तै सेटिङ अनि डिजाइन अनि राजनीति के हो सर?
यो अहिले चाहिँ भइरहेको, अहिले तपाईँले बिहान कसले स्ट्याटस लेख्नुभयो, कसकोमा एसी छ, कसको कुलर छ, कसका दुईवटा पङ्खा छ भने चाहिँ राजनीति हो। तर त्यो राजनीतिभन्दा माथि बस्नेले गरेको सेटिङ र डिजाइन चाहिँ कुन प्रकारको कसरी गरिरहेको छ भन्ने कुरा त्यो गम्भीर कुरा हो। रवि लामिछानेलाई जेलभित्रै थुनिरहे पनि सहकारी पीडितले पैसा त पाएनन् नि, पाउनेवाला छैनन् नि।
1 रुपियाँ पनि पाएका छैनन्।
कतिजना जेलमा छन् त्यही सहकारी प्रकरणमा?
500 जनाले।
ती 500 जना चाहिँ छुट्टा छुट्टै हिरासतमा पूर्वपक्षमा बसेछन्, तिनको कसैले अनुगमन गरेको छ?
छैन नि,
अनि जेलमा गएर बसेको मान्छेले पैसा फिर्ता दिन्छ?
दिँदैन,
ऊ आफै जेलमा बसिदिन्छ। पैसा त त्यो सहकारी पीडितले नै पाउनेवाला छैन। यसलाई यसरी क्रोनिक बनाएर राजनीति गर्न खोजिँदैछ कि पीडितलाई कहिले पनि पैसा नदिने, पीडितलाई न्याय नै नदिने, अनि तपाईँलाई बनाइएका र भएका साँच्चीकै पीडकहरू गएर जेलभित्र आनन्दले बसिदिने, अनि त्यसपछि जेलभित्र पनि तपाईँलाई चाहिँ के अरे झडप हुने, जेलभित्र पनि असुरक्षित हुने, जेलभित्र पनि अड्डासारका नाममा हिजो पञ्चायतमा, हिजो तपाईँलाई चाहिँ के अरे बहुदलमा पनि अड्डासारको नाममा चाहिँ के अरे मान्छे मारियो के गरियो भने जस्तै गर्ने हो कि के हो, मान्छे चाहिँ त्यहाँभित्र पनि त्राइमाम त्राइमाम भएर बाँच्नुपर्ने स्थिति जुन सिर्जना गरिँदैछ, यसले चाहिँ राज्य किन निरीह भएको हो कि भन्ने कुरामा पुगिसक्यो। राज्य चाहिँ किन यस्तो निरीहता प्रकट गर्दैछ, राज्यमा किन सुरक्षाको महसुस हुँदैन, किन राज्यमा चाहिँ नागरिकहरू असुरक्षित भए महसुस गरिरहेका छन् भन्ने कुरा बडो दुर्दान्त र पीडादायी अवस्था त त्यहाँ देखियो के।
अब प्रधानमन्त्री फेरि अहिले आएर के भन्नुहुन्छ भने विदेशी नागरिकता लिएर मन्त्री बनिसकेकाले ब्ल्याकमेलिङ गरिरहेका छन् भन्नुहुन्छ। अनि विदेशी नागरिक भन्ने त उहाँले त्यो टेलिभिजनमा काम गर्न ल्याउँदाखेरि, उहाँले चाहिँ गृहमन्त्री बनाउँदाखेरि, उप प्रधानमन्त्री बनाउँदाखेरि उहाँलाई थाहा थिएन होला त?
मलाई अचम्म लाग्यो, मलाई उल्कै लाग्यो, मलाई ताजुब पनि यसरी किन लाग्यो भने केही दिन अगाडि प्रधानमन्त्री विजय कुमार पाण्डेको अगाडि बालुवाटारमा छाती ठोकेर भन्दै हुनुहुन्थ्यो, उसलाई त मैले स्थापित गरेको हो नि, मैले काम दिएको हो नि, मैले चर्चित बनाएको हो नि, मैले उप प्रधानमन्त्री बनाएको हो भन्दै हुनुहुन्थ्यो। आज उहाँ फेरि त्यही संसदको रोस्टममा उभिएर आफूले भनेका, आफूले बोलेको, आफैले चाहिँ त हरेक तर्कले चाहिँ के चर्चित बनाएको भन्ने मान्छेलाई भित्तामा पुर्याउने गरी विदेशी नागरिकता लिएर प्रधानमन्त्री मन्त्री भएको भनेर भन्न भ्याउनुहुन्छ। अनि प्रधानमन्त्रीले सुन्नु न, देशको कार्यकारी प्रधानमन्त्री अहिलेको हाम्रो संविधान अनुसार सबभन्दा कार्यकारी व्यक्तिले चाहिँ दण्ड र सजाय दिने हो कि उहाँ चाहिँ कहिले चर्चित बनाए भनेर पनि चर्चितै बनाउने, कहिले विदेशी नागरिकता लियो भनेर पनि चर्चितै बनाउने, जसरी हुन्छ नेतै बनाउने भन्ने चाहिँ उहाँहरूको टार्गेट हो कि त्यसै अनुसारको एडभर्टिजमेन्ट गर्दै हुनुहुन्छ कि विज्ञापन गरेर चाहिँ प्रडक्टलाई एकदम ब्रान्डिङ गर्ने उहाँहरूको तयारी हो भने त्यही अनुसार भन्दा हुन्छ।
अनि विदेशी नागरिकता भएको मान्छेलाई चाहिँ गृहमन्त्री किन बनाएको त? हिजो बनाउने त उहाँ प्रमुख पात्र होइन र?
नभए उहाँले आफ्नै कथनी र करणी मिलेन, कथनी पनि मिलेन, करणी पनि मिलेन। उहाँले विजय कुमार पाण्डेका अगाडि बोलाएको कथनी पनि मिलेन, आज उहाँले भनेको करणी पनि मिलेन। त्यही भएर उहाँको कथनी र करणीमा चाहिँ तपाईँलाई मेल छैन, उहाँको आफ्नै त्यहाँ बेमेल देखियो।
विजय कुमार पाण्डेसँगको अन्तर्वार्ताको कुरा गर्नुभयो। केही वर्ष पहिला विजय कुमार पाण्डेसँग नै उहाँले भन्नुभएको रहेछ, अदालतमा हामीले के गरिरहेका छौँ, अदालतमा चाहिँ हामीले दलीय भागबण्डाका आधारमा न्यायाधीशहरू नियुक्त गरिरहेका छन्, ती न्यायाधीशहरूको लोयल्टी कतातर्फ हुन्छ, अवश्य पनि दलहरूतर्फ हुन्छ भनेर उहाँ आफैले फेरि बोल्नुभएको रहेछ।
त्यतिखेर एमालेका न्यायाधीश अलिक कम थियो होला, काङ्ग्रेसका बेसी थियो होला, त्यो बोल्नुभयो। अहिले आफ्नो धेरै भएपछि बोल्नुहुन्न। यहाँ त भन्ने एउटा हो, गर्ने अर्कै हो नि त। उहाँले भनेका चिज सबै गर्नुभयो त कुनै पनि पुरा गर्नु भएन नि, त्यसैबाट प्रमाणित हुन्छ नि।
त्यही त, न्यायाधीशहरू पनि प्रभावित हुन्छन् भनेर त उहाँले भन्नुभएको रहेछ नि त।
उहाँहरू सबलाई थाहा छ कि
दलबाट नियुक्ति लिएपछि तपाईँको दलीय भागबण्डाको आधारमा नियुक्ति पाए पछाडि उनीहरूको लोयल्टी होइन, उनीहरूको दबाब प्रभाव चाहिँ दलतर्फै हुन्छ भनेर।
अस्ति भर्खर उच्च अदालतमा न्यायाधीश नियुक्ति भए, फलानु फलानु काङ्ग्रेसको कोटाको, फलानु फलानु एमालेको कोटा भनेर समाचारले हाइलाइट गरेर कोटै छुट्याएर फोटै टाँसेर दियो उच्चका न्यायाधीश भएका न्यायाधीशहरूको श्रीमानहरूको। हेर्नुहोस् है, अब तपाईँलाई आज म पनि आइसकेको छ कि तपाईँलाई चाहिँ मेडिकल कलेजहरूको मैले अस्ति तपाईँलाई भनेको थिएँ धरान र तपाईँलाई कुन मेडिकल कलेजको उपकुलपति कसलाई, कुन कुन उपकुलपति एमालेलाई भन्दा काङ्ग्रेस एमालेको भागभन्डा आइसक्यो। सबै चिजमा दलीय भागभन्डा छ, हरेक चिजमा दलले आफू अनुकूलका मान्छेलाई भर्ती गर्छ। अनि त्यो मान्छे आफ्नो दलप्रति लोयल्टी हुन्छ कि तपाईँलाई चाहिँ के अरे देशप्रति लोयल्टी हुन्छ भन्दा अटोमेटिकल्ली चाहिँ दलप्रति लोयल्टी हुन्छ। जसरी निवर्तमान राष्ट्रपतिले अहिले दलिल पेस गरिरहनु भएको राजनीतिमा आउनलाई मलाई त एमाले पठाएको हो राष्ट्रपतिमा, म एमाले राष्ट्रपतिबाट राष्ट्रपति गएँ, मेरो काम सकेपछि म अटोमेटिकल्ली एमाले भएँ भनेर उहाँले आफ्नो दलिल पेस गरिरहनु भएको छ र उहाँले तर्क दिइरहनु भएको छ। त्यो कि त तर्कलाई काट्नु पर्यो, होइन भने दलले पठाएको मान्छे दलसँग लोयल्टी हुन्छ, दलले भनेको काम गर्छ, दलले अराएको काम गर्छ र तपाईँलाई सम्भवतः त दललाई चाहिँ तपाईँ उसले लेभी पनि बुझाउँछ होला तलब भत्ताबाट सर्टेन पर्सेन्ट होइन, आफ्नो तलब के थाहा त, अब दलप्रति लोयल्टी हुनेपछि त दललाई बुझाउनु पऱ्यो नि त, पक्कै बुझाउनु पऱ्यो।
ए, न्यायाधीश भएर पनि लेबी बुझाउँछन्? पक्कै बुझाउनु पर्यो।
हुनसक्छ तपाईँ हामीले अडिट गर्दैन, अडिटरले बताउँदैनन्, सोध्नुपर्ने हो। यो स्थिति छ भनेपछि देशको न्यायप्रति पनि जनताको त्यही भएर बिस्तारै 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 विश्वास चाहिँ तपाईँलाई उठ्दै गएको जस्तो अवस्था देखिन्छ कि। त्यही एउटै मुद्दा, एउटै प्रकृतिको मुद्दा, एउटै प्रकृतिको घटना, एउटै प्रकृतिको चिजमा पनि फैसला फरक फरक आउँछ। व्यक्ति हेरेर निर्णय हुन्छ, शक्ति हेरेर निर्णय हुन्छ। कुनै निर्णय 5 मिनट 10 मिनटमा गरिन्छ, कुनै निर्णय 12 बजे राति गरिन्छ। कुनै निर्णय गर्नको लागि समय कुरिँदैन, कुनै व्यक्तिका लागि बहस सिद्धिएपछि 12, 1, 2 बजेसम्म अदालतको खुलिरहन्छ, बाहिर पत्रकार कुरिरहन्छ, फैसला आउन त्यत्रो समय लाग्छ।
दिउँसै यो चाहिँ के हो? त्यो फैसला आउन समय लागिन्छ किन हो, के हो सर यो?
यो त
आज तपाईँको निकिता पौडेलले पनि त्यो कुरा उठाउनु भएको छ।
दुर्भाग्यपूर्ण अवस्था हो भन्छु मैले चाहिँ होइन। यदि चाहिँ तपाईँलाई त्यही प्रकृतिको मुद्दामा त्यही प्रकृतिको तपाईँलाई चाहिँ के अरे नजिर भएमा त्यही प्रकृतिको तपाईँलाई चाहिँ फैसला पहिला आएका फैसलामा फैसला गर्ने किन लामो समय कुराउने, तुरुन्तै गरेको भए हुन्थ्यो भन्ने कुरा हो। अब यो अवस्था छैन। के अरे तपाईँलाई चाहिँ यो चाहिँ साह्रै के अरे कस्तो छ भन्नुहुन्छ भनेदेखि साह्रै विडम्बनापूर्ण अवस्था छ यो चाहिँ।
त्यो त अचम्मै रहेछ। अनि राजा फर्काउँछु भनेर लागेका दलहरू आफै कुटाकुट गरेर मर्लान् जस्तो पो भयो त सर, के भएको? राजेन्द्र लिङ्गदेनले सम्बोधन गर्दा गर्दै त्यहाँ उनीहरूको युवा सङ्घको सङ्गठक के भन्छ भेलामा चाहिँ कार्यक्रममा हानाहान भयो अरे धवल शमशेर र लिङ्गदेन पक्षबीच।
होइन, त्यो राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन भन्नेमा तपाईँलाई युवाहरू अलिअलि रहेछन् भन्ने बुझियो, गरम जोसका होइन,
ए त्यता पनि युवाहरू लागेका रहेछन् है।
गरम जोसका युवा भएको ठाउँमा दुई पक्षका युवाले यसो गर्दा गुडुक गर्ने, धकला धकली गर्ने, लाठी मुङ्ग्री गर्ने, यसो उसो गर्ने, नारा जुलुस गर्ने, कता कुचुक गर्ने त गरिहाल्छन्। त्यो चाहिँ तपाईँलाई त्यहाँ चाहिँ कार्यकर्ता बाँकी नै रहेछन् भन्नु न। कार्यकर्ता चाहिँ तपाईँलाई नभएको ठाउँमा त के हुन्छ भन्नुहुन्छ भनेदेखि नेताले आएर भाषण गर्छ, सबैले ताली पड्काउँछन्, यसो गर भन्छ हस् भन्छन्, गरेर निक्लिन्छन्।
होइन, कल्पना राम राज्यको कल्पना गर्ने लठैतहरू पनि फेरि आफू आफू जुत्छन् भने, कम्युनिस्ट जुधे आफ्तरी, काङ्ग्रेस जुधे आफ्तरी, यी लठैतहरू जुत्छन् भने यिनीहरूले राम राज्य बनाउँछन् त।
बरु त्यहाँ चाहिँ अलिक फरक देखियो होइन, राम राज्यकै गर्ने होइन, त्यहाँ दुईवटा राज्य गर्न खोज्ने हो। उहाँले लिङ्गदेन राज्य गर्ने कि राणा राज्य गर्ने भन्ने भयो। लिङ्गदेन राज्यकाहरू चाहिँ को पक्षमा फैसला आउँछ भनेपछि राणा राज्यहरूले अलिकति आन्दोलन गरेका हुन्। दुईवटा गुट भएपछि स्वाभाविक हो यसो कि युवाहरूका बिचमा जोस हुन्छ, गरम जोस, यता धकल्छन् उता धकल्छन्, यसो गर्छन् उसो गर्छन्, पुलिसले नछेक्या भए मैले त झन्डै हानिदिइसकेको थिएँ छातीमै भन्छन्। त्यो तपाईँको त्यो भक्तपुरको बिस्केट जात्रामा जस्तो हो र देखादेखि बडङ र बुडुङ कुटेर मान्छेलाई मडसन्न बनाउनलाई गाई जात्रा, त्यो गाई जात्रामा त्यहाँ मान्छे मार्ने जात्रा त हुँदैन नि त।
गाई जात्रा।
त्यहाँभित्र त्यहाँ पुलिसको बिचमा बसेर नारा जुलुस गरेको, यसो रमाइलो गरेको कन्टेन्ट दिएका हुन्।
ए यो संसद त कन्टेन्ट बनाउने फलो भयो अरे प्रधानमन्त्रीज्यूले भनेको। अनि सङ्घीय संसद होइन, युट्युबरहरूलाई सामाजिक सञ्जालमा कन्टेन्ट बन्ने थलो भयो अरे भन्नुहुन्छ उहाँहरू।
भनेपछि उहाँको नजरमा संसदको गरिमा कति माथि रहेछ त, ओजपूर्ण रहेछ।
गरिमा भएको भए दुई दुईचोटि संसद विघटन गर्नुहुन्थ्यो त।
त्यही त भनेको कति ओजपूर्ण रहेछ उहाँको नजरमा संसद भनेको। बाध्यताले विवशताले जानुपर्ने मात्रै होला, नभएदेखि संसद त उहाँहरूको लागि त त्यो यो संसद भनेको त त्यति ठुलो चिज होइन। किन होइन भने जतिखेर जुन बेला चुनाव भयो भने फ्याट्ट जितेर फेरि आइहालिन्छ।
कम्युनिस्टहरूको शासनमा संसद हुन्छ, पार्लियामेन्ट हुन्छ,
साँच्चीकै कम्युनिस्टहरू साँच्चीकै कम्युनिस्ट हो, साँच्चीकै कम्युनिस्टको घोषणापत्रलाई हेर्ने हो, साँच्चीकै समाजवादमा जाने शासन व्यवस्था हो भने त हुँदैन होइन।
एकदलीय कम्युनिस्ट शासनमा।
अब त्यो चाहिँ अब अहिले भन्दाखेरि तपाईँलाई चाहिँ त्यो अफ्रिकामा त्यो उसले मात्र के टाउरेले मात्र गरिरहेछ, इब्राहिम टाउरेले, अरूकोतिर देखिँदैन होइन।
इब्राहिम ट्राओरे,
अब यो चाहिँ कस्तो हो भनेदेखि तपाईँलाई चाहिँ अस्ति हामीले अस्ति पनि भने आइएमएफको, एडिबीको, वर्ल्ड ब्याङ्कको, जाइकाको पैसा पचाउनका लागि बनेको संरचनामा त्यो विदेशी ऋणलाई चाहिँ यताउता मिलाएर यता र उता कमिसन बाँडफाँड गरेर खाने ठाउँमा यहाँ चाहिँ दुई सदनात्मक व्यवस्थै हुन्छ।
वर्ल्ड ब्याङ्कको, जाइकाको।
यहाँ चाहिँ पार्टीको नाम जो झन्डा कम्युनिस्ट आए पनि सबै बुर्जुवा नै हुन्छन्। यहाँ चाहिँ तपाईँलाई लाल सलाम भनेर मुखले बोले पनि व्यवहारमा सबै पुँजीपति नै हुन्छन् र यहाँ चाहिँ सबै दलाल पुँजीवादको चाकरी गर्ने र त्यसको चाहिँ सेवा गर्ने सेवकहरू मात्रै हुन्छन्। नेपालमा तपाईँले कम्युनिस्ट भनेर खोज्दै नखोज्नुहोस्, पाउँदै पाउनुहुन्न।
अब राप्रपाले यत्रो भिडन्त गर्यो, राज संस्था अब फिर्ता ल्याउँछ त?
राप्रपा त राज संस्था फिर्ता भए भोलिपल्ट पार्टी नै विघटन गर्नुपर्ने हुन्छ, कुनै हालतले ल्याउँदै ल्याउँदैन नि। त्यो त एजेन्डा नै हो उसको।
पार्टी विघटन कहाँ गर्छ र? पहिला पनि त थियो नि, राजा हुँदा पनि त राप्रपा थियो त।
बहुदलमा राजा भएपछि राप्रपा बनेको हो र त्यतिखेर राप्रपाको काम राजा ल्याउने थिएन नि त। गणतन्त्र आएर राजा हटेपछि पो राप्रपाको एजेन्डा, चुनावी एजेन्डा, नभए त राप्रपाको त के पनि थिएन नि त्यो बेला त। यसो संसदमा जाने, पैसा भएका पञ्चायतमा जितेकाहरू जाने, मासु भात खुवाउने, खसी ससी काट्ने, दारू पानीको व्यवस्था गर्ने, चुनाव जित्ने आउने, बाँडीचुडी मन्त्री खाने नै थियो। अहिले एजेन्डा पाएको छ, दुम तडाकमा एजेन्डा हेर्नु त सारा मान्छेलाई गोलबद्ध किन गर्ने भन्दा राजा ल्याउने हो, राजा ल्याउने हो, राजा ल्याउने हो भनेपछि त मान्छे जति त सबै के हुन्छन्, जम्मा हुन्छन्।
माटा।
अनि जम्मा अलि मान्छे अलि धेरै जम्मा भएछन् भन्ने कुरा त तपाईँले पनि थाहा पाउनु भएछ। आज त्यहाँ पनि धकला धोकेली भयो, नारा जुलुस भयो, त्यसो कुटपिट भयो भनेपछि त मान्छे धेरै रहेछन् नि त। पदमा दाबी गर्ने धेरै मान्छे रहेछन्, नभए थोरै मान्छे हुँदाखेरि त्यस्तो चल्दैन थियो। अहिले एजेन्डा पाएको छ, यो एजेन्डालाई राप्रपाले बढाएर लाने हो। झन्डै उहाँहरूलाई डर थियो एजेन्डा दुर्गा प्रसाईले लाने हो कि भन्ने डर थियो। त्यो एजेन्डाबाट उहाँहरू अहिले चाहिँ
अनि दुर्गा प्रसादले साँच्ची दुर्गा दाइले पार्टी खोल्दैछन् रे भोलि कहिले, भोलि कि पर्सि कहिले उहाँको पत्रकार सम्मेलन छ। पत्रकार सम्मेलन मार्फत चाहिँ उहाँले ग्रान्ड पार्टी घोषणा गर्दै हुनुहुन्छ।
मैले अस्ति सुने दाई झापातिर जानुभएको छ अरे, झापामा दाई बसेर गिरिबन्धु चिया स्टेटको आसपास बसेर त्यो उहाँको ससुराली नै गिरी भएर त्यही चिया खाँदै उहाँले चाहिँ ड्राफ्ट गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ। तर उहाँले पार्टी खोल्दाखेरि त राप्रपालाई अलिक दुःख लाग्ला होइन, कम्पिटिसन राप्रपाकै होला, अरूलाई त हुँदैन।
राप्रपाको त उठीबास हुने भयो नि। अब झापामै लिङ्गदेनको चाहिँ अब जमानत जफत हुन्छ भन्दैछन्। अनिखेरि दुर्गा दाईको अगाडि अब लिङ्गदेनले सक्ला नि त।
होइन, केपी ओली छ उन्जेल उनको जमानत जफतै हुँदैन।
अब केपी ओलीकै जमानत जफत होला जस्तो छ भन्दैछन्। अनि के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, त्यो भएछ भने त त्यो त अब के गर्ने त भने आफै नभएपछि त अर्काको चिन्ता गर्ने कुरो भएन।
64 सम्झिनुहोस्, 74 सम्झिनुहोस्, अब 84 सम्झिनुहोस् भन्छन् जनताहरू। राति राति फोन गरेर भन्छन् भने
होइन, 64 जनताले सम्झिएकै छन्, 74 पनि सम्झिए, 84 पनि सम्झिहाल्छन्, त्यसमा केही समस्या छैन। तर खास कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँले भनेका जस्तै केही केही चाहिँ सुनेको छु, तर मलाई चाहिँ विश्वासै लाग्दैन कि
के के हिजो मध्यरातमा फोन गरेर, मलाई हिजो मध्यरातमा फोन गरेर देखाइदिने हो भाइ, योपालि त काङ्ग्रेस र एमालेलाई देखाइदिने हो, हामीले त प्रणय गरेका छौँ, योपालि देखाइदिने हो भन्छ।
होइन। तपाईँका तिरकाले पनि मुखले देखाइदिने नै भन्ने हुन् होइन।
हाम्रोतिरका होइन, यता काठमाडौँतिरकै मान्छेले फोन गरेर भने।
काठमाडौँ तपाईँकातिर पनि दमननाथ ढुङ्गानालाई पनि 13-14 हजार भोट हाल्ने रात भक्तपुरे त्यहीँ जिउँदै छँदैछन् होइन।
अनि कोर काङ्ग्रेस त छन् नि बिचरा, बाउ काङ्ग्रेस हजुरबाउ काङ्ग्रेस हातै गएन भन्ने छैनन् नि।
अस्ति एकजना युवाले मेरो कुरा ध्यान दिएर पुरै सुन्नुभयो, गोर्खातिरको हुनुहुँदो रहेछ, एकदम पढे लेखेको, पुरै ध्यान दिएर सुन्नुभयो। अनि अब भोट चाहिँ कसलाई हाल्ने भने भोट त काङ्ग्रेसलाई नै हाल्छु भने, किनभने मेरो हजुरबा र बिपी मेरो घरमा सँगै सुतेको एउटै तकियामा, अहिले पनि तकिया छ भने कि सुन्दै हुनुहुन्छ नि, हाम्रो घरमा ऐतिहासिक काङ्ग्रेसको ऐतिहासिक लिगेसी छ भने। अनि मैले के भने भनेदेखि त्यो एउटा उसको फिल्मकै याद आयो कि मलाई, तपाईँलाई त्यो ओमपुरी कि के एकदम हँसाउँछन् नि, उनकै फिल्मकै याद आयो कि तपाईँलाई सबै चिज गरे पनि अन्तिममा चाहिँ तपाईँलाई चाहिँ मन्दिरमा गएर देउतालाई नै ढोग्ने हो भने जस्तै जति आस्तिक बने पनि अन्तिममा भोट त्यतै हाल्ने हुन् कि भन्ने डर पनि छ। तर अलिअलि चाहिँ सहर बजार इलाका अलि सचेत भएका इलाकामा चाहिँ त्यहाँका जनताले चाहिँ अलिकति देखाउँछन् कि भन्ने आश हो। तर प्रधानमन्त्रीले हिजो कि आज पनि दाबी गरिसक्नुभयो, अबको निर्वाचनपछि पनि कि काङ्ग्रेस कि एमालेको सरकार बन्छ, अरूको हल्ला गर्ने हो भनेर दिइसक्नुभयो होइन।
84सम्म यही गठबन्धन जान्छ अरे भनेर भन्छ।
यो होइन, उहाँले यो गठबन्धन गइकन 84को निर्वाचनपछि पनि सरकार कि काङ्ग्रेस कि एमालेको नेतृत्वमा बन्छ भनिसक्नुभयो। एमालेको महासचिवले छाती पिटिकन हिजो कि आज भनिसक्नुभयो,
भनेपछि 7 पटक चाहिँ देउवाले पुर्याउने भयो त्यसो भए।
समाज परिवर्तन गर्ने र यो समाजको गतिशीलताको नेतृत्व एमाले गर्छ भनिरहनु भएको छ एमालेको महासचिवले होइन। त्यस कारणले उहाँहरू विश्वासमा हुनुहुन्छ, उहाँहरूलाई 5-7 लाख हाम्रो भोट छ भन्ने कुरामा कन्फिडेन्स छ कार्यकर्ता छ भने।
अनि एमाले भित्रै हानाहान
हिजो एमालेको महासचिवले कोशी प्रदेशको बैठकमा गएर घोषणा छाती पिटेर के भन्नुभयो भने 5 लाख कार्यकर्तालाई सबैलाई टिकट दिन सकिँदैन, जो कार्यकर्ता चुनावमा खट्दैन त्यो एमाले हुँदैन, सबै खट्नु पऱ्यो, 5 × 5 गरेर 25 लाख भोट ल्याउनु पऱ्यो भन्नुभयो। उहाँहरूले भोट गनेर कपीमा क्यालकुलेटर राखेर कलम टोकेर उहाँहरूको चाहिँ कम्प्युटर 10वटा राखेर हिसाब किताब गरेर 25 लाख मान्छेको त नामै तयार गर्नुभयो होला।
त्यो त 64मा नि उहाँहरूले गर्नुभएको थियो नाम तयार, तर के भयो 64मा थाहा छँदैछ होइन।
केही भएन, सबभन्दा धेरै सरकार उहाँहरूले चलाउनु भयो, सबभन्दा धेरै सरकारमा उहाँहरू नै बस्नुभयो, के भयो त? अनि उहाँहरूले पहिलो राष्ट्रपति बनाउनु भयो, माधव नेपालले 20 महिना त्यहीँ प्रधानमन्त्री बन्नुभयो, सारा उहाँहरूले गर्नुभयो त के गर्नुभयो त? अर्का के नाप्यो त?
तर जनताले आफ्नो मत त परिवर्तन गरेका थिए नि त सर।
जनताले मत परिवर्तन गर्ने, मत पाउनेले आफू अनुसारको व्यवहार गरे कि गरेन भन्ने कुरा हुन्छ नि, गर्यो। मैले तपाईँलाई अस्ति भने नि कम्पनी चेन्ज गर्ने कुरा भयो, बोनस राम्रो पाइन्छ, एक्सपिरियन्सलाई राम्रो स्यालेरी दिन्छ, एक्सपिरियन्स भएको मान्छेले चाहिँ राम्रो कन्ट्रिब्युट गर्छ, त्यसले राम्रो एडभर्टिजमेन्ट गर्छ, राम्रो मार्केटिङ गर्छ भनेर काङ्ग्रेस एमालेका मान्छे फड्किन तयार भएको छन्। भ्यागुतो जस्तो उफ्राइ जम्पिङ हान्न, फ्रक जम्प हान्न, ती फ्रक जम्प हानेर रासोपामा गए या बालेन हर्ककोतिर गए, तिनले के गर्छन्? तपाईँ हामीलाई थाहा छैन ढाकारामले के गरे, बिर्सिए सबैले, तपाईँले पनि बिर्सिनु त भएको छैन नि ढाकारामले।
ढाकाराम त के गर्नु बिचरा सोझो मान्छे, मलाई सहयोग गर्छ कि एउटा व्यापारीले भनेर फोन गरे, मन्त्री बनाइन्छु भने आश्वासन देखाए, बिचरा एउटा व्यापारीले सहयोग गर्छ कि भनेको व्यापारीले खोलिदिए पोल।
सबै ढुक्क के हुनुहोस् भने सबै जो रासोपाबाट चुनाव जित्छन् नि तिनले त्यस्तै व्यापारीलाई फोन गर्छन् र तुरुन्त तुरुन्त तिनीहरूको त्यो लोगो खुस्किन्छ। ल लिगेसी त्यतै छ, जित्न यताबाट जितियो, दामवाला व्यापारी त्यतै छन्, पुँजीपतिहरू त्यतै छन्, हिजो जग्गा प्लटिङ गरेकाहरू त्यतै छन् भने कसलाई गएर भेट्ने? फोन गर्नु परिहाल्यो कि चाहिँ अहिलेको उद्योग मन्त्रीले जस्तो चाहिँ मोबाइल बाहिर लकरा राखेर जानुहोस् भन्नु पऱ्यो भेट्न। त्यही पनि डर के छ भने नोट नम्बर लेखेरै चुङ्ग्याउलान् कि भन्ने डर पनि छ। त्यहाँ पनि दाम नबुझाइ नहुने रहेछ भने त ढाकारामबाटै बुझिसक्यो।
दाम त बुझाउनु पर्ने होला नि होइन सबैमा।
भन्ने कुरा त ढाकारामबाटै बुझियो त, उहिले आज होइन कि ढाकाराम पनि धेरैले बिर्सिए। त्यस कारणले के हो भन्नुहुन्छ भनेदेखि हाम्रो जस्तो देशमा कि चाहिँ तपाईँलाई इब्राहिम टाउरे जस्तो आउनु पर्यो, साँच्चीकै देश बनाउँछु भन्ने, र तपाईँलाई चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ, जाइकाका पैसा तैँले दिएका तेरा नेताको त्यसैसँग हिसाब माग, उता गएर माग, म रुपियाँ तिर्दिनँ, तेरो पैसा पनि चाहिँदैन, म मेरो देश मेरो तरिकाले चलाउँछु भनेर एउटा आयो भने अब डरले यसले चाहिँ बिताउँछ, हामी पनि कमिसन खाएर चुपचाप बाटा लाएर जाउँ, अर्को म्यानेजमेन्ट आएर उठायो भने उठायो, नभए जाउँ भनेर सरुवा लिएर यहाँबाट चाहिँ सफासफ रफादफा हुन्छन् तिनीहरू। तिनीहरू रफादफा नहुन्जेल चाहिँ जुन व्यवस्था आए पनि जो आए पनि तपाईँलाई चाहिँ पानीभित्र बसेर गोहीसँग दुश्मनी मोल्न हुँदैन भन्छन्, त्यही हुने हो। किनभने जकड हो के तपाईँलाई यहाँको अर्थ राजनीतिको अर्थतन्त्रभित्र यसरी जकडिएका छौँ कि तपाईँ हामी कि अब तपाईँ के गर्न सक्नुहुन्छ मलाई यति बताइदिनु छ। तपाईँले के आधारले चाहिँ भोलि चाहिँ ल फरक आयो, 2/3 आयो, यहाँ चाहिँ तपाईँलाई चाहिँ अब मानिलिउँ एउटा पार्टीको 2/3 आयो, यहाँका करप्टेड मान्छे भन्दा तपाईँ हामीले पनि धेरैजनाको त नाम भन्न सक्छौँ नि, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसले पटापट देश विकास गराउन सक्छ,
गर्नु पर्यो, त्यस्तो गर्ने मान्छे आउनु पर्यो।
गराउन सक्छ? मलाई तपाईँ भन्नु न।
अब राष्ट्रियकरण गर्नको लागि ऊ अदालतले आदेश दिएको छ त गर्दैन। खुमबहादुर खड्काको सम्पत्ति खोइ राष्ट्रियकरण गरे,
खुमबहादुर खड्काकै छोडिदिनु न, त्यो तपाईँलाई लाउडा प्रकरणको बेलाको रामज्ञ प्रसाद चतुर्वेदी बिचरा हाम फालेर मरे, तिनको पेप्सी कोलाको जग्गामा अहिले पनि फुटसलको चलिरहेछ, कुन चाहिँले भाडा उठाएर खाइरहेछ, त्यहाँ त्यहीँ खाइरहेछ त।
त्यो भाडा उठाएर खाइरहेछ।
त्यो राष्ट्रियकरण भएको जग्गा त्यो फुटसलै हटिया छैन। अब तपाईँलाई
त्यही त होइन, मनोज गजुरेल दाइले गाई जात्रा विशेष एउटा भिडियो हुन त त्यो उसमा प्रदर्शन पनि गरेको होइन, बनाउनु भएको रहेछ होइन।
म भन्दै थिएँ त हजुर,
दुईवटा बिचौलिया बसेर प्रधानमन्त्रीलाई चाहिँ त्यो बच्चा खेलाखेरि कोक्रोमा खेलाखेरि उनीहरू प्रधानमन्त्रीलाई सुताइदिएर अनि आउने जति सबैसँग डिल चाहिँ त्यो बिचौलियाले गर्दो रहेछन्। हेर्नु
मलाई तपाईँलाई आज हिजो एकजना साथीले भन्दै हुनुहुन्छ मधेस प्रदेशको कुरा गर्नुभएको, उहाँले त्यहाँको सरकारको डाइरेक्ट मन्त्री कहाँ पुग्नुभयो भने 5%मा तपाईँले बजेट पाउनुभयो, सचिवालयमाबाट जानुभयो भने 7%, बिचौलिया मार्फत जानुभयो भनेदेखि मन्त्रालयभित्रकै कोही कर्मचारीको कोही मार्फत बिचौलिया मार्फत जानुभयो भने 10 देखि 12%, बाहिरी राजनीतिक दलको कार्यकर्ता बिचौलिया मार्फत जानु 15% रेट तोकिएको रेट।
रेटै।
म तपाईँलाई बताउँदै थिएँ, त्यहाँ म बस्ने त्यहाँ पेप्सी कोलाभन्दा माथि त्यहाँ काँडाघारीमा यो वरिपरि त्यहाँ 15 रोपनी पर्ती जग्गा थियो, अहिले चाहिँ 4 रोपनी बाँकी छ। भोलि चाहिँ तपाईँलाई बहादुर कोही नेता आएर त्यहाँ तपाईँलाई भूमि सुधारको फाइल पल्टायो भने यो 15 रोपनीमा यी बनेका सबै घर भत्किन्छ भन्ने एउटाले भन्दै हुनुहुन्थ्यो हिजो। मैले भने भएका जग्गा त यहाँ कसरी खाने भनेर लागिरहेछन्, कुन चाहिँ आउला त्यो भूमि सुधारमा गएर तपाईँलाई काठमाडौँ ललितपुर भक्तपुरको पुरानो फाइल पल्टाउँदै अनि तपाईँलाई चाहिँ पहिलाका फाइल अनुसारको चाहिँ घर के अरे सरकारी ऐलानी पर्ती र तपाईँलाई चाहिँ सरकारी जग्गा खोजिदिने,
त्यही खोल्न खोज्दाखेरि रविको यो हविगत भयो नि त, बाल मन्दिर खोज्न खोज्दाखेरि, त्यही टिकापुर खोज्न खोज्दाखेरि, पतञ्जली खोल्न खोज्दाखेरि यही भयो नि त।
अनि त्यो चाहिँ म पत्याउँदिनँ, म पत्याउँदिनँ, म पत्याउँदिनँ।
तपाईँ नपत्याउनुहोस् न, जनताले पत्याएका छन्, तपाईँले नपत्याएर के हुन्छ र?
म किन पत्याउँदिनँ भने त्यो गर्ने हो भनेदेखि तपाईँलाई चाहिँ ती समितिमा बसेका माननीय राष्ट्रिय स्वतन्त्र माननीयले अहिलेसम्म कतिवटा विकृति र विसङ्गति बताइदिनु पर्थ्यो। एउटा माननीयले बताउँदै थिइन् पोखरा गएको बेलामा किन रक्सी खाएको तपाईँले भनेर, त्यो पनि अहिले रफा दफा भएन, उहाँको नि आउँदैन नाम। उहाँहरूलाई 21 सिट किन दिएको थियो भन्नुहुन्छ भने तपाईँले भन्छ बाल मन्दिरमा कति भयो, टिकापुरमा कति भयो, गिरिबन्धुमा कति भयो, पतञ्जलीमा कति भयो, कुन कानुन अनुसार चाहिँ कति करप्सन हुँदो रहेछ, कुन कानुन अनुसार कति करप्सन हुँदो रहेछ, कुन नीति अनुसार कति करप्सन हुँदो रहेछ, त्यो 5 वर्षमा सबैको हिसाब किताब रफादफा राख्नुहोस्, त्यो अनुसारको तपाईँहरूले एजेन्डा बनाउनुहोस्, त्यो अनुसारको तपाईँहरूले बही खाता तयार गर्नुहोस्, त्यो बही खाता अनुसारको चुनावी के अरे घोषणापत्र लिएर एजेन्डा लिएर मुद्दा लिएर 84मा चुनावमा आउनुहोस्। अनि तपाईँहरू अलिकति अनुभवी भइसक्नु भएको हुन्छ, त्यो 21 जना चाहिँ मन्त्री बन्ने योग्य भइसक्नु भएको हुन्छ, हामी बहुमत दिन्छौँ, त्यसपछि गएर यिनीहरूलाई करप झ्याप बनाउनुहोस् भनेर दिएको। उहाँहरू त जनताले दिएको मत र जनताले लगाइदिएको अबिर चाहिँ तपाईँलाई यहाँ निधारमा सुक्न नपाउँदै कुदेर गएर मन्त्रीमा शपथ ग्रहण गर्नुभयो र उहाँहरूसँग बराबरमा बस्नुभयो शतरञ्जको खेलमा। तपाईँ र हामी बराबर हो भनेर शतरञ्जको खेलमा बस्नुभयो। अब अहिले करार हुन्छ त भनेको कमजोरी आफै गर्ने
गिरिजाबाबुको चालमा उनीहरू फसे नि त। नयाँलाई त जसरी नै सिद्ध्याउनु थियो सिद्ध्याउँछ यिनीहरूले भन्ने जानेनन्।
होइन।
म हिलोमा सफा गर्नको लागि हिलोमा हाम फाल्दैछु भन्ने हाम फाले, तर हिलोमा हाम फाले पछाडि त्यहाँ दलदल पनि हुनसक्छ भन्ने बिर्से।
गिरिजा बाबुले भनेको त के थिए भन्ने सहमति, सहकार्य र एकता भन्नुभयो हो। सहमति के का लागि?
मिलिजुली बस्नको लागि सहकार्य के गर्ने, बाँडीचुडी खानालाई सहकार्य गर्ने, मिलिजुली बसेर बाँडीचुडी खाएको कुरा कसैलाई जनतालाई थाहा नदिनुको लागि एकता गर्ने भनेको। अब त्यही एजेन्डामा हिँड्नुहुन्छ त उहाँहरूको कुरा। बरु हर्क साम्पाङ ठिक रहेछन् कि यसमा। हर्क साम्पाङले हिजो पनि के लेख्नुभयो भने धरानमा बजेट ल्याउनलाई यसो यसो भयो, धरानलाई बजेट होलिडे बनाउन दिइयो, अब धरान चाहिँ बजेट होलिडेमा जाने भयो, धरानमा काम गर्न पाइएन। किन पाइएन भन्दा वडा अध्यक्ष, वडा सदस्य, उपमेयर सबै दलका छन्, घेराबन्दी गरे, अब बजेटै ल्याउन दिएनन्। अब मलाई मेरो विशेष अधिकार प्रयोग गरेर बजेटको काम गर्न दिन्छौ कि दिँदैनौ जनता हो भनेर त्यहाँ सोध्नुहुन्छ। बरु उहाँ ठिक देखियो कि। अब यहाँ त तपाईँलाई चाहिँ अरू त के गर्ने भन्नुहुन्छ भने यसो गरेको छ, उसो गरेको छ, यो गरेको छ, आफ्नो चुनावी स्टन्टभन्दा केही छैन। चुनावी स्टन्टभन्दा दायाँमा केही नगर्नेहरूको कुरा गरेर तपाईँलाई पोलिटिक्स हुँदैन नि त, त्यसलाई त राजनीति भनिँदैन नि त श्रीमान।
काङ्ग्रेस एमाले त त्यही भनिरहेछन्, तर रासोपाले पनि गरिरहेछ, आवाज उठाइरहेछ। सङ्घीय संसदमा रासोपाले आवाज नउठाएको भए यो तपाईँको कुलिङ पिरियड प्रकरणमा चाहिँ हिजो राजीनामा दिन्थे?
राजीनामा दिएर के भयो त?
त राजीनामा त दिए नि, त्यही त दिँदैन थियो सर।
प्रतिनिधि सभाबाट त्यो पारित भइसकेपछि कृष्ण जोला देवकोटाले नयाँ पत्रिकामा लेखिदिएपछि थाहा भएको, रासोपाले चाहिँ नोट अफ डिसेन्ट लेखे होइन नि, राज्य व्यवस्था समितिमा बसेर रासोपाको सांसदले नोट अफ डिसेन्ट लेखेको कागज देखाउनु त मलाई लिएर आएर भोलि तपाईँको मिडियामा उभिएर म के वर्णन गर्दिनँ।
उनीहरू पारित गर्दाखेरि उनीहरू पनि त भिजिट भिसामा त के भन्छ अड्डी कसिरहेको थिए, उनीहरूले त सहभागी जनाएको त होइन, उनीहरूले भोट हाले त होइन नि, हाले होला।
समितिको बैठकमा रासोपाका माननीयज्यूहरू उपस्थित हुनुहुन्छ। बैठकमा हरेक समितिमा भएकाले
समितिको बैठक त बाइपास गरे भन्ने कुरा आयो नि त। समितिको बैठकमा एउटा तपाईँको ड्राफ्ट दिएर फाइनल ड्राफ्ट अर्को बनाएको भन्ने कुरा त सुन्नुभयो होला नि त।
माननीयले तपाईँलाई सही गर्नुभन्दा अगाडि पढ्न पाउँछ कि पाउँदैन, पढ्ने अधिकार हुन्छ कि हुँदैन? मैले विरोध गरेको होइन, मैले सत्य कुरा बोलेको, तपाईँको मिडियामा नचल्ला होइन, तर म के बताइदिन्छु भन्नुहुन्छ भने क्लियर हुनुहोस् है।
अलि एमाले एमाले गनायो क्या,
फेरि एमाले गनाएको छैन, म एमाले होइन, मैले पहिल्यै छोडिसकेँ।
अलि एमाले एमाले गन्ध आयो क्या।
मैले तपाईँलाई सत्य कुरा के बताइदिन्छु भने म सत्य कुरा बोल्ने मान्छे हुँ, म फेरि पनि सत्य बोल्छु, सत्यको लागि सुली चढ्न तयार हुने मान्छे हुँ। उहाँहरूले यो कुराको जानकारी थियो भने पहिल्यै चाहिँ यहाँभित्र यस्तो गर्दैछन् भने भाइ भनेर उहाँहरूले खबरदारी गर्नु पर्थ्यो नि त। प्रतिनिधि सभाबाट पास भइसकेर राष्ट्रिय सभामा गएपछि मात्र के भयो भन्नुहुन्छ भने यो चाहिँ कुलिङ पिरियड चाहिँ मा चाहिँ तपाईँलाई चाहिँ कोल्याप्स भइसक्यो है, शब्द हटिसक्यो है भन्ने कुरा भयो नि त।
होइन, समितिमा सहमति बनायो भने त समितिमा त यो नराख्ने भनेर समितिमा सहमति भए पछाडि फाइनल ड्राफ्ट चाहिँ बनाएर पठाउँदाखेरि उनीहरूले आफू खुसी पास गरे होइन त।
त्यही त आफू खुसी पास गरिसकेको कुरा पनि त त्यत्रो जान्नेहरूले त थाहा पाउनु भएन र के नयाँ पत्रिकाले थाहा पाइदिनु पर्यो भन्न खोजेको मात्रै हो कि मैले।
पास गरिसके पछाडि बेलुकी थाहा भएको त हो नि।
सबैले भोट हालेर आइसकेपछि ल उहाँहरूले त यो त कस्तो बहिष्कार भयो भन्नुहुन्छ भने एमाले अस्ति पुष्पकमल दाहालले भन्दै हुन्थ्यो नि, एमाले तपाईँलाई व्याख्यात्मक टिप्पणी सके एमसिसी पास गर्ने बेला बहिष्कार गरिरह्यो, माधव नेपालहरूलाई कारवाही गरेको के अरे मान्यता दिएको भन्ने विषयमा एमसिसीमा त्यहाँ चाहिँ गर्न सङ्ख्या पुग्छ कि पुग्दैन भने सबभन्दा धेरै चिन्ता केपी ओलीलाई थियो। काङ्ग्रेस एमाले माधव नेपालहरूको सङ्ख्या पुगेन भने हामीले कसरी त्यहाँ भोट हाल्ने भन्ने डर चिन्ता थियो। अब उहाँहरूको त्यो चिन्ताको लागि त्यहीँ बहुमत पुग्यो, पास गरिसकियो। अब एमाले के भन्न पाउँछ, सधैँ भन्नुहुन्छ भने हामीले त एमसिसी पास गर्ने बेला हामीले त बहिष्कार गरेका थियौँ भन्न पाइरह्यो। अब प्रचण्डले पनि व्याख्यात्मक टिप्पणी नभए भए त एमसिसीले बर्बाद गर्थ्यो, डुबाइसक्थ्यो। अस्ति उहाँ तपाईँलाई त लेन्दे खोलामा आएको बाढी पहिरोले हाम्रो रसुवा डुबा जस्तो सोलो डोलो तपाईँलाई देश डुबाउँथ्यो, मेरो व्याख्यात्मक टिप्पणीको बहादुरीको कारणले गर्दा बाँचेको छ भनेर अस्ति दिनुभयो। ओली त खराङ गुरुङ पास गराउने ठाउँमा हुनुहुन्थ्यो, मैले चाहिँ बचाएँ भन्नुभयो। यहाँ उहाँहरू तिनजनाको दलतन्त्र यस्तो मिठो मिलेको छ कि उहाँहरू तिनजनाले जे भन्यो त्यही चिज मिलेको छ। अनि उहाँहरूको तिनजनाको माखे साङ्लोमा आफू पर्ने, आफू बस्ने, गोलचक्करभित्र छिर्ने, अनि उहाँ सहभागी पनि हुने, अनि फुत्त निकालिदियो भनेदेखि, अनि फुत्त रेड कार्ड दिएर निकालिदियो भने म माथि झेल्ला भयो, मलाई झेली गर्यो झेली गर्यो भन्ने कुरा उहाँहरू झेली नै हो। उहाँहरूले आफू बाहेक अरूलाई सत्ता पनि जान दिनुहुन्न, शक्ति पनि जान दिनुहुन्न।
अनि
उहाँहरूकै सत्ता र शक्ति उहाँहरूकै वरिपरि घुमिरहेको छ।
होइन, तपाईँहरूलाई त झेल्ली नै ठिक छ नि, झेल्ली बनाएको नेता हो बिचरा, तपाईँहरूले ढुङ्गा हानिदिएर तपाईँहरूले चाहिँ टायर बालिदिएर बनाएको नेता हो। अलिअलि अलिअलि लोयल्टी त भइहाल्छ नि त्यो न्यायाधीशको भए जस्तै।
होइन, अलिअलि लोयल्टी ममा चाहिँ छैन, तर हाम्रा बनाउँदाखेरि काँध खुइलेका साथीहरू पनि अहिले चाहिँ विरोध गर्न थाल्नु भएछ होइन। उहाँहरूले पनि के बुझ्नु भएछ भनेदेखि म चाहिँ एकदम क्लियर छु है। हेर्नुहोस्, मैले त तपाईँलाई फेरि पनि भनिदिन्छु, जो बहादुर छ यो त्यो योद्धा हो, जो कातर छ त्यो दास हो। क्लियर हुनुहोस् है। जसले बहादुरी पुनः लड्यो त्यो मान्छे योद्धा हो। रवि लामिछाने जबसम्म बहादुरीतापूर्वक लडिरहनु भएको थियो योद्धा हुनुहुन्थ्यो।
जब उहाँले कातरता प्रयोग गर्नुभयो, उहाँ चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भने उहाँमाथि चाहिँ एकपछि अर्को, एक अर्कोपछि अर्को यस्तो किसिमका समस्याका माखे साङ्लो जकड दियो कि उहाँ निक्लिनै सक्नु भएन बाहिर, जति गर्दा पनि निक्लिन सक्नु भएन उहाँ बाहिर। अब हिजोसम्म त तपाईँलाई चाहिँ त्यो महामन्त्री मुकुल ढकालले पनि महामन्त्री भन्दै हुनुहुन्थ्यो, हिजोबाट अदालतले उहाँको पनि पद चट बनाइदियो अरे, अब उहाँलाई पनि पीडा छ, परिस्थिति त्यस्तो छ हेर्नुहोस्।
ल हस् लक्ष्मणजी, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहे।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।